रबि लामिछाने र बालन जतिको पपुलर त कोही पनि थिएन। आज दुइटैको हेर्नु त दशा के हो, कल्पनै गर्न नसक्ने कम्युनिस्ट एमाले र कङ्ग्रेसलाई हराएर आएको बालन, रवि लामिछानेले सबै पार्टीलाई हराएर आएको हो। हेर्नुहोस् त कहाँ पुगे यिनीहरू। राजाले पनि स्पेस दिउँ, किन सधैँ झै झगडा गर्नु, कार्यकारी प्रधानमन्त्री जाउँ। यो पार्लियामेन्ट्री सिस्टमबाट नेपाल बस्न चाहिँ बस्न र बाँच्न चाहिँ सक्दैन। कोही कुनै ग्रुप अहिले यो सरकारको विरोध, अहिलेको व्यवस्थाको विरोध, अहिले भएका नेताहरूको विरोधमा कोही उठ्छ भनेदेखि भारतले उनलाई चाहिँ समर्थन दिन्छ। किनभनेदेखि यी सबै एन्टी भारत छन् अहिले, इन्क्लुडिङ कङ्ग्रेस। ओली कति छटपटाएको छ भनेदेखि ओलीलाई किन एक्लै भेट्न पर्यो? मोदीले सोझै चाहिँ नि तपाईँ हामीसँग कस्तो मित्रता खोज्नु भएको, अरू सबैसँग मोदी भेट्दाखेरि कम्प्लिट दुईवटा टिम हुन्छ, यहाँ किन 1 to 1 मात्रै? अब खुसी पार्न हिन्दीमा लेखेका छन्।
अनि फेरि मेरा प्रिय मित्र।
प्रिय, यति हाम्रो समर्थन प्राप्त गर्यो, यति राम्रो राम्रो काम पनि गर्यो, कहीँ कहीँ चुकेको पनि थियो, तर यसपालि जतिको चुकेर आफ्नो इज्जतै सबै चारलाङ चुर्लुङ खत्म पार्ने किसिमको जुन काम गर्यो बिल्कुलै गलत गर्यो। अब उपमेयरले राम्रो काम गर्यो, कर्मचारी तलब त खुवाउने बन्दोबस्त गरिदियो। बालनले जे गल्ती गरेका थिए त्यसलाई सुल्झाउनुतिर उपमेयर लाग्यो।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेष्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
डाक्टर साहब, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने सांसद पनि हुन्, भलै निलम्बनमा छन्, तर अदालतको आदेश कार्यान्वयनको क्रममा मध्यराति पक्राउ, अब घरमै पुगेर त्यहाँ पक्राउ पुर्जी तयार गरिएको कुरा छ। एकजना डिएसपीले त अन्तिम इच्छा के हो सोध्नु पनि भन्दै रहेछन्। रबि लामिछाने धरौटीमा रिहा भएका व्यक्ति हुन्, अन्यत्र पनि थियो, राज्यको एक तहमा पुगिसकेका व्यक्ति हुन्। सरकारले आदेश कार्यान्वयनको नाममा गरेको यो शैलीलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
त्यहाँ मलाई चाहिँ धेरै कन्फ्युजन पऱ्यो कि त्यहाँ मैले पनि सुनेँ त्यो क्लिप पनि देखेँ मैले। त्यो जो डिआइजी गएको थियो उसले भन्न खोजेको थियो नि के भनेदेखि ल है हामी जानु छ, जे जे आफ्नो गर्नु छ गरिहाल्नुहोस् है। म नर्मली भन्छु नि, ल अब तपाईँ जानु पऱ्यो हामीसँग, ल जे जे मिलाउनु छ मिलाइहाल्नुहोस् है भनेर उसले बरु अलिकति उनी मुलाहिजा गरिकनै ल गरी सट्ट उठाएर ल तपाईँ हिँड्नुहोस् नभनेर चाहिँ जे जे मिलाउनु छ मिलाइहाल्नुहोस् है। अब भन्दाखेरि प्याक्क अन्तिम इच्छा भनिदियो। अब अन्तिम इच्छा भनेको चाहिँ हाम्रो उसमा के हुन्छ भने मार्न आँटेका मान्छेलाई चाहिँ अन्तिम इच्छा सोधिन्छ कि। अब त्यो प्याक्क त्यो निस्क्यो उसको मुखबाट, त्यो बिचरा डिआइजीको चाहिँ नि म बिचरो किन भए भनेदेखि मुखबाट निस्किहाल्यो। अब त्यहाँ त्यही लिएर चाहिँ नि म सुन्दैछु, ए त्यही भन्नु त किन भने भन्नु त के, ए बाबा त्यो मिस्टेक भएको हो, बोल्दाखेरि जिब्रो लटपटिया पनि हो। अब त्यो के छ भने घरमा एक्स चाहिँ नि गृहमन्त्रीलाई समात्न जाँदाखेरि अलिकति मान्छे चाहिँ ऊ हुन्छ कि जे भए पनि त्यति सहिलोसँग कुनै डाका चोरलाई समातेको होइन नि। पूर्व गृहमन्त्री पूर्व उप प्रधानमन्त्रीलाई समात्न जाँदाखेरि त केही त के त सङ्कोच पनि हुन्छ कि। उसले भन्न खोजेको के भनेदेखि ल हेर्नुहोस् हामी आयौँ, तपाईँको जे जे मिलाउँछ मिलाइहाल्नुहोस्, फेरि अब हामी तपाईँ लग्छ भनेदेखि मतलब आखिरी कुरा गरिहाल्नुहोस् भने मतलब थियो। अब अन्तिम इच्छा बोलिदियो। अब त्यहाँ गर्दाखेरि अब त्यही समात्या छ, त्यही समात्या छ। अब उनीहरू रबि लामिछाने भने उसले ठिक भने पक्राउ पुर्जी छ भन्दाखेरि अब छैन, अब त्यहीँ लेखेँ। त मलाई चाहिँ के लाग्छ भनेदेखि सायद यसपालि सरकार तर्सिया छ। कुनै तर्स्यो भने हेर्नुहोस्, जीबी राई फरारको फरार, अब हाम्रो प्रसाईजी दुर्गा प्रसाई भागे भागे। अब रवि लामिछानेलाई पक्राउ पुर्जी जारी गरेर भने थाहा पाउने बित्तिकै त्यहाँ नेपालमा केही कुरा त लुक्दैन, ती मार्फत कसले इन्फर्म गर्छ र उनको अफिसलाई त या रबि लामिछाने। अब सरकार मेरो विचारमा जुन सायद असम्भव छ, रबि लामिछाने फरार हुन्छ पक्कै हुँदैन। रबि लामिछाने चाहिँ नि त्यत्रो ओहदा पुगेका मान्छे ऊ फरार हुने खालको व्यक्ति पनि होइन।
म आफै गिरफ्तारी दिन जान्छु भनिरहेका छन्।
त्यसै त्यस्तो व्यक्तिलाई चाहिँ नि सरकार, तर सरकार अहिले तर्स्यो। म हिजो लेखकको त्यो पार्लियामेन्ट कमिटीमा गएर बोल्दाखेरि म देखेँ अनुहार, त्यो नुन खाएको कुखुरा जस्तो अनुहार थियो। किनभनेदेखि के जवाब दिने, गल्ती भइसकेको छ आफ्नो, आफूले चाहिँ नि कन्ट्रोलै गर्न नसकेको अवस्था छ। एकदम नुन खाएको कुखुराको अनुहारमा उसले जवाब दिएको छ हिजो। त्यसले सरकार यो आत्यो, यो सरकार दुर्गा पनि प्रसाई पनि फरार, जीबी राई पनि फरार, अब यो पनि फरार भयो भने त खत्तम होइन। मलाई शङ्का लाग्छ चाहिँ नि बरु ती गएर गर्ने अथवा टोटल मिस्टेक भयो, अदालत पुर्जी आइहाल्यो, ल गयो समातिहाल समातिहाल, उयो कुरा त उयो फरार होला डरले भन्यो, ती गएर चाहिँ आखिरमा लेखेँ, ठिक छ। तर यो के ढिलो चाँडो आखिर लेख्नु नै थियो, त्यो त ठिकै छ। तर यो अन्तिम इच्छावाला केस चाहिँ नि त्यो डिआइजीको चाहिँ उसले त्यो भनेकै होइन, उसले भन्न खोजे अर्को कुरा थियो, त्यो टेन्सनमा त्यो सङ्कोच मान्दा मान्दै उसले अब मुलाहिजा गरेर गर्दाखेरि प्याक्क त्यो निस्किया मात्रै, त्यति मात्र थियो कुरा, के पनि थिएन। तर मुख्य कुरा रबि लामिछाने समातियो, that's all.
Doctor साहब, अब डाक्टर भीमार्जुन आचार्यको एउटा स्ट्याटसलाई म यहाँ सापट्टि लिन्छु। राति नै किन लोक कल्याणकारी राज्य हो भने टेक्स्ट र एक्सनमा सङ्गति किन मिल्दैन? 7 बजे आदेश आएर 9 बजे नै यति फास्ट ट्र्याकमा, जबकि सत्ता घटकका कैयन नेताहरू सहकारी प्रकरणमा जोडिएका छन्, कतिपयले त फुतु फुतु उन्मुक्ति पनि पाएका छन्, कतिपय अझै फरारमा छन् भने त्यो व्यक्ति जो हिजो राज्यको केही ओहदामा पुगिसकेको व्यक्ति म गिरफ्तारी दिन्छु भन्दा भन्दै पनि यो हदसम्मको तदारुकता प्रहरीलाई किन चासो पर्यो डाक्टर साहब?
एउटा कुरामा के सुन्यो भनेदेखि आज हो कि भोलि हो, चितवनमा एउटा नागरिक चाहिँ जुलुस निकाल्दै थिएन, रबि लामिछाने नेतृत्व गर्ने।
आजै हो।
नहेर्नुहोस्, चितवन उसको गढ, अस्ति नै पनि चितवनैबाट उनलाई भगाउनु पर्यो, किन चितवनमा शङ्का के छ भोलिपल्टै यिनका समर्थक आएर धुमधाम गडबडी गर्छ भनेर त्यो शङ्का परेर उनलाई भगाएको हो। अब फेरि आजको दिनमा हिजो आज उनी अब फुत्त यता कहीँबाट कहीँबाट मुलुकबाट भाग्ने होइन, फुत्त कहीँ गएर त्यो जुलुसमा भाग लिएर त्यहाँ केही न केही उत्तेजित, अब रबि लामिछाने उत्तेजित कुरा गर्छन्, उनी पनि जताबाट एकदम कडासँग कुरा गर्छन्, त्यो हुलमा गएर त्यो भनिदियो त त्यहाँ भड्किन्छ। सो मलाई लाग्छ कि आजको उनको त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनको अन्तभावै सायद महत्त्व थिएन। चितवनको वडा नम्बर 2मा, वडा नम्बर 2 को जुलुस भनेपछि त उनको आफ्नो एरिया भयो, त्यहाँ चाहिँ नि सरकारले चाहे पनि होइन, यो अब रातारात चितवन पुग्दियो भने त र भोलि माने सबै त हुलको बिचमा गइदियो भने त समाजमा हामी समात्न सक्दैनौँ, ढुङ्गामुढा हुन्छ फेरि। अब दुर्गा प्रसाईको काण्ड भर्खर सिद्धिया छ, अब त्यहाँ चितवनमा अर्को काण्ड भयो भने त यो त पकेट पकेटमा त सरकार विरुद्ध धेरै ठुलो कुरा हुन्छ। सो मलाई लाग्छ त्यो अहिले रबि लामिछाने तत्काल तत्काल समाप्त परेको कारण के भने अब अदालतले दिइसक्यो, निर्णय दिइसक्यो, समाप्त भनेर भनिसक्यो, अब राति छ चुप लाएर बस्नु, रात भयो भने चितवन पुग्छ, कति घन्टा लाग्छ, यताबाट गयो भने त 2 घन्टा पुगिन्छ, 3 घन्टामा त हेटौँडाबाट पुगिन्छ। भनेदेखि मलाई लाग्छ सरकारले त्यसलाई मध्यनजर गरेर उसले राति समात्यो। सो भीम अर्जुनलाई सायद बुझ्नु भएन कि आजको दिनमा त्यहाँ र्याली थियो। I think he does know that, त्यो थाहा थिएन उहाँलाई।
होइन, अब भलै त्योभन्दा अगाडि नै रबि लामिछानेले म अदालतको आदेशको सम्मान गर्दै गिरफ्तारी दिन्छु भनिसकेको परिस्थिति छ।
त्यो भन्दा त थियो नि हरिजी, त्यो भन्दा ठिक छ, त्यो भन्नु त ठिक हो, म गिरफ्तार दिन्छु तर म चितवनको र्याली सम्बोधन गरेर दिन्छु, त्यो पनि हुनसक्छ कि यसो एकचोटिमा चितवन पुऱ्यायो भनेदेखि, पुग्यो भनेदेखि त्यो वडा नम्बर 2मा जुन त्यो उनको र्याली निस्किन्छ त्यो प्रिपेयर छ उनीहरू त, ठुलै हुल जमात हुन्छ त्यहाँ त, रबि लामिछाने गढै त्यहाँ चितवन हो भनेदेखि ठुलै र्याली निकालेर त्यहाँ फट्ट रबि लामिछाने देखियो, नेतृत्व गरेर देखियो भनेदेखि त्यहाँ त्यो ठुलो गडबडी हुनसक्छ।
अब रासोपाभित्र नि डाक्टर साहब कि रबि लामिछाने 2 दिन अगाडि संसदमा छिर्न खोजे, सभामुख भेट, पार्टीको एउटा बैठकमा आए, अध्यक्षता पनि गरे, फेरि भोलिपल्टै कार्यवाहक दिन पर्यो।
त्यस हो
अदालतमा फेरि एक ठाउँमाबाट त होइन, अरू 3 ठाउँमा 4 ठाउँमा छन्, एउटामा त मुद्दै दायर नगरेर कतिखेर भनेर बसिरहेको परिस्थिति पनि छ।
हो,
यी तमाम घटना प्रकरण हेर्दा अनि यो लोकतान्त्रिक राज्यको अनुभूति गर्दाखेरि चाहिँ जे खालको शैली सरकारले लिएको शैली र अदालतको आफ्नै कोणबाट विचार गर्दा चाहिँ कतिको त्यहाँभित्र दोषारोपण गर्ने ठाउँ, तुस पाल्ने ठाउँ र लोकतान्त्रिक व्यवस्थाभित्रै र यो काम हुँदैछ है भन्ने ठाउँ चाहिँ देखिन्छ डाक्टर साहब।
यो कुन पक्षबाट
अब उनीहरू के भनिरहेछन् रबि लामिछाने पक्षहरू भनेदेखि कि रबि लामिछाने स्वयंले नै म माथि अन्याय भयो, एक थोप्पा राउन्जेलसम्म लड्छु, उनले त प्रश्न खडा गरिदिए। सरकार पक्षको शैली होइन, यसलाई त लगेर गरिहाल्नुपर्छ भन्ने परिस्थिति छ, अन्य कहीँ पक्राउ नपरेको परिस्थिति छ। यी घटनाक्रमले हेर्दा आजको दिनमा त्यो घेराभित्र चाहिँ यी लोक कल्याणकारी राज्य निकाय जुन छन्, न्यायिक निकाय पनि त्यहाँ प्रश्नको कठा घेरामा उभिनु पर्यो भनेदेखि त त्यसले यो व्यवस्थाभित्रको परिस्थितिलाई चाहिँ कसरी इङ्गित गर्छ डाक्टर
यो त सोधे, यहाँ त मलाई यति ठुलो विश्लेषणमा गर्नै पर्दैन, किनभने अदालतले दियो हो। अहिले त अदालतले, उच्च अदालतले तल्लो अदालतले गरेको फैसला चाहिँ उल्टाइदियो, त्यति मात्रै हो। त्यो अदालतले दिएको कुरा त माने डेमोक्रेसी न्यायको मुलुकमा त अदालतलाई हामी मान्नै पर्छ। पछि नमान्यो भने तपाईँ सुप्रिम कोर्टमा जानुहोस् न, तर यहाँ म माथि अन्याय भयो भने रबि लामिछाने भन्नु पनि त्यो अन्याय थियो। कसरी अन्याय भयो? उनी केस लड्दै लड्दै गएका छन्, उनीलाई तल्लो अदालतले दिए फैसला चाहिँ नि ठिक नभएर सरकारले माथिल्लो उ गयो अप्लाई गर्यो, माथिल्लोले भन्ने तल्लोको गलत छ, किनभने यतिसम्मसम्म दोष लागेको व्यक्तिलाई चाहिँ नि यो 1 करोड धरोटीमा चाहिँ कति करोड चाहिँ नि उनले लागेको छ, 1 करोड धरोटीमा छोड्न मिल्दैन थियो भनेर उसले माने कोर्टले आदेश दियो अहिले भनेदेखि त्यो त एक्सेप्ट गर्नु पर्यो। त्यो त अलोकतान्त्रिक त हुँदै भएन, लोकतान्त्रिक नै हो। अब हो कोर्टले दिएपछि रबि लामिछाने किन छिटो समात्या भन्दाखेरि चाहिँ नि मैले त जवाब दिएँ नि, मेरो विचारमा चाहिँ नि चितवनको त्यो र्यालीले गर्दाखेरि त्यो छिटो समातेको, जसरी पहिले पनि चितवनमा उनलाई भगाएर लगाएको थियो राति 12 बजे। त्यो यो यहाँ त मैले कुनै कसैले पनि यो धेरै विश्लेषण टिकाटिकी गर्ने कामै छैन। कोर्टले आदेश दियो, समात्नु भन्यो, सरकारले समात्यो। ढिलो छिटो चाहिँ कारण के थियो भने उनको र्याली चितवनमा त्यो भएको हुनाले मैले हेर्दाखेरि त 1 + 1 is 2, 2 + 2 is 4, मलाई त्यो लाग्छ। भए यसलाई धेरै टिकाटिप्पणी गरेर ओहो यो सरकारले ऊमाथि अन्याय गर्यो, ओहो रबि लामिछाने उप प्रधानमन्त्री भएको मान्छेमाथि यत्रो अन्याय गर्यो, त्यो त मलाई लाग्छ त्यो त्यतातिर जानै पर्दैन। सरासर एउटा मुद्दा लागेको व्यक्ति छ, ऊ हेर्दाखेरि दोषी डेफिनेटली छ, हरेक अदालतले भनिसक्यो चाहिँ उनलाई निर्दोष ठहराउने ठाउँ छैन भनिसक्यो, चार चारवटा अदालतले भनिसक्यो, पाँचवामा पर्खेर बसेको छ। अब त्यहाँ एउटाको चाहिँ त बाटो त माथि गइकन उच्चमा जाँदाखेरि चाहिँ उसले जानु भन्छ अह तैँले छोडिस्, गल्ती गरे, समात्नै पर्छ भनेदेखि त अब त रबि लामिछानेको त फुत्किने ठाउँ त छैन भए। अब त उसले चाहिँ त्यो संसदमा पस्नु पाउँछु पनि भन्टार्नु पर्दैन हो। सुप्रिम कोर्टमा पुग्दाखेरि उनीलाई छुट छोड्यो भने भिन्दै कुरा हो।
अब यो अदालती विषय छ डाक्टर साहब, आगामी दिनमा जाला।
हो
नेपालको राष्ट्रिय राजनीति चाहिँ कतिपय दक्षिणतिरबाट निर्देशित हुन्छ डाक्टर साहब। हाम्रो प्रधानमन्त्रीलाई भारत जानलाई बडो इच्छा, यो बिचमा अनेकन कुराकानी, ए पर्सिबाट यी खालका तर्क पनि बिच ब्याङ्ककमा नै हाम्रो प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीसँग 35 मिनेट 1 to 1 वार्ता गर्नुभएको भन्ने कुराहरू आयो। तत्पश्चात हाम्रो प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत त्यहाँ भएका कुराहरूमा चाहिँ मेरा प्रिय मित्र भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीसँग आज ब्याङ्ककमा आत्मीय सौहार्दपूर्ण संवाद भयो, हाम्रो संवाद सार्थक रचनात्मक रह्यो, विविध पक्षमा छलफल गऱ्यौँ, दुई देशीय सम्बन्ध र क्षेत्रीय सहकार्य अगाडि बढाउन यो संवाद महत्त्वपूर्ण रह्यो।
हो।
अब हाम्रो प्रधानमन्त्रीको दिल खुस डाक्टर साहब?
अब सुन्नुहोस्, यो सबै उनले हिन्दीमा लेखेका छन् भाइदिवे, तपाईँ थाहा चाहिँ छैन। यो जुन यो तपाईँ पढ्नुभयो नि, हाम्रो प्रधानमन्त्रीले हिन्दीमा लेखेका छन्, अचम्म छ यसपालि हाम्रो प्रधानमन्त्री हिन्दीमा लेखेका छन्, मोदीले नेपालीमा लेखेका छन् यसपालि।
हाम्रो प्रधानमन्त्रीले त नेपालीमा लेख्नु भएको
त्यो अब के त सुन्नुहोस्, भेरी इन्ट्रेस्टिङ कुरा छ यहाँ, धेरै इन्ट्रेस्टिङ कुराहरू छन्। ओली कति छटपटाएको छ भनेदेखि र भारतले कति टाइट गरेर बसेको छ भनेदेखि पहिलो ओलीलाई त निम्ता आएकै छैन। आर्जुले परराष्ट्र मन्त्रीमा 2-3 चोटि त आर्जु पुगिसकिन्, दाल गलेन। न्युयोर्कमा त्यो युएनको मिटिङमा जाँदाखेरि मोदीले साइड लाइनमा भेट्यो, राइट? अहिले पनि यहाँ साइड लाइनमा भेट्यो।
छ।
त इन्ट्रेस्टिङ कुरा हेर्नुहोस्, यहाँ युनुसलाई भेट्यो, बङ्गलादेशको युनुसलाई, युनुसको साथमा उनका पुरा टिम छ र इन्डियाको पुरा टिम छ। ओलीलाई किन एक्लै भेट्न पर्यो? मेरो विचारमा यो भारतको पक्षबाट उनीहरूले त भेट दिनेवालै थिएन। मेरो विचारमा 1 to 1 गर्ने, किनभने अगर तपाईँलाई कसैले दनकै दिनु छ, कसैले चाहिँ हपार्नु नै छ, त तपाईँ राम्रोसँग चाहिँ बित्तो कुरा बोल्नु छ भने पब्लिकमा बोलिँदैन, एक्लै बोलाइन्छ। र यसपालि मोदीले मेरो विचारमा ओलीलाई आफ्नो पुरा चाहिँ नि मैले दियो होला, तपाईँ यत्रो हामी सम्बन्ध बिगार्ने, तपाईँ चिनतिर यति ढल्किने, तपाईँ चाहिँ नि जहाँ पायो हामीलाई नै खतम पार्ने, र चाहिँ तपाईँ अहिले आएर चाहिँ नि तपाईँ निम्ता खोज्नुहुन्छ भनेर मोदी जस्तो स्पष्ट वक्ता र उसले कुनै उसको नि सोझै कुरा छ भनेपछि फेरि धर्म सम्झेर कुरा गर्छ। तपाईँहरू चाहिँ नि सारा चाहिँ धर्म मास्ने भनेर कति कुरा गर्यो त्यहाँ, अनि तपाईँ अहिले आएर चाहिँ नि हामीसँग निम्ता खोज्नु। मेरो विचारमा यहाँ गहिरो कुरा ओलीको तर्फबाट होइन, मोदीले नै उनलाई चाहिँ ल भन्नुहोस्, यसको जवाब दिनुहोस् मलाई, तपाईँ जे छ त्यसमा गर्नुभयो, यत्रो हामी छिमेकी, यत्रो हाम्रो सम्बन्ध तपाईँहरूसँग, रोजीबेटी सम्बन्ध, खुला बर्डसँग, यति हुँदा हुँदै सैकडौँ वर्ष हाम्रो सम्बन्ध तपाईँहरू चाहिँ के गर्नुभयो? आज बिआरआईमा जानुभयो, चाइनातिर मिल्नुभयो, हामीले चाहिँ दनक दिने हुनुहुन्छ तपाईँहरू तपाईँ भनेदेखि ओलीजी अनि तपाईँ हामीसँग कस्तो मित्रता खोज्नु? मेरो विचारमा ओलीले मोदीले सोझै चाहिँ नि तपाईँ हामीसँग कस्तो मित्रता खोज्नु भएको हो? न्युयोर्कमा भेटो, निम्ता त दिएन। यहाँबाट अब ओलीजीले के भने हाम्रो चाहिँ हिमालयन कुनै के मिटिङ छ यहाँ, त्यसमा त निम्ता दिएको छ।
सगरमाथा संवाद।
र मोदीले के भनेको छ भनेदेखि मेरो समय अनुकूल हेरेर चाहिँ नि नेपालको यात्रा हामी विचार गरौँ न भनिदियो। हेर्नुहोस्, गाढा मित्रता भाव हामी हम अब अभी आप बोलिए कब आने का, हम आ जाएंगे। तर वान टु वान किन? अरू सबैसँग मोदी भेट्दाखेरि कम्प्लिट दुईवटा टिम हुन्छन्, यहाँ किन वान टु वान मात्रै भनेदेखि मोदीले जे भन्नु थियो यो ओलीको होइन, ओलीको पाए त सबैले लिएर जान्थ्यो, तर मोदीले नै भनेको हुन्छ कि इन्डिया तर्फ भनेको हुन्छ होइन, अकेले भेटमै मात्रै हुन्छ। अनि अब गयो ओलीजी, अब त के फेस सेभिङ त गर्नु पऱ्यो, एकदम सौहार्दपूर्ण भयो यहाँ त्यहाँ। तर मेरो विचारमा यसपालि ओलीलाई राम्रोसँग चाहिँ नि तिमीले हामीसँग सम्बन्ध बिगार्नसँग बिगार्यौ, तिमीले किन यस्तो गर्यौ, हामीले तिम्रो के बिगारेका थियौँ, र अहिले आएर चाहिँ तिमी हामीसँग यो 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 कुरा माग्छौ भने तिमी नै भन कि चाहिँ नि कि कति जायज छ, र तिमी जुन किसिममा चाइनातिर ढल्केर हामीले दनक दिइराखेका छौ भने यो के गरे यो भने पक्कै पनि उनले त्यहाँ भनेको छ। अब त्यहाँ चाहिँ नि निम्ता त उनले तुरन्त भनेको त्यहाँ अनुकूल हेरेर विचार गर्न भन्दा यसपालि त्यो वान टु वान धेरै महत्त्व हो। वान टु वान कि चाहिँ शीर्षस्थ नेताहरूले माने धेरै गहिरो गम्भीर कुरा गर्नु छ भनेदेखि सिक्रेट गर्नु छ भने यसो गर्छन्। अब यहाँ त कुनै सिक्रेट त हामीसँग छैन भनेदेखि किन होला त मोदीले किन एक्लै इन्डियन तर्फबाट किन एक्लै भेट्न खोज्यो भनेदेखि अरूलाई किन सुनाउनु, यो कि यो गन्दा किसिमको कुरा किन सुनाउनु भनेर मेरो विचारमा मोदीले ओलीलाई चाहिँ नि राम्रोसँग तपाईँ बताउनुहोस्, राम्रो सम्बन्ध चाहनुहुन्न। मेरो विचारमा स्पष्टता सोधिएको छ। तपाईँले अहिलेसम्मको हेर्दाखेरि मोदीले पक्कै पोइन्ट टु पोइन्ट दियो, ऊ त फेरि एकदम पोइन्ट दिएर कुरा, यो पोइन्ट यो पोइन्ट तपाईँ बिआरआई गर्नुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो, त्यो गर्नुभयो, यति शोक तपाईँले गर्नुभयो। अब हामीसँग सम्बन्ध कस्तो तपाईँ राख्न चाहनुहुन्छ? मोदीले पक्कै भनेर पहले तो हम आपके पास आना चाह, हम जनकपुर कि जनकपुर, लुम्बिनी और मुक्तियाँ तो हम आ ही रहे थे, आप लोगों ने हम रोक दिया कि सिक्योरिटी रिस्क करके हम रोक दिया, त्यो भएकै थियो नि ओलीको टाइममा त हो नि। मोदीको यहाँ तिनवटा भ्रमण तय भएको थियो, अहिले चाहिँ यो सिक्योरिटीको कुरा पऱ्यो भने लिएर आउनु मिल्दैन भनिरहेको थियो होइन। यो सबै कुरा मोदीले स्पष्ट राखे आउनुपर्छ र ओलीजीको चाहिँ नि यो फेस सेभिङ डिभाइस मात्रै अब खुसी पार्न हिन्दीमा लेखेका छन्।
अनि फेरि मेरा प्रिय मित्र
प्रिय त्यो भन्ने बित्तिकै बुझ्नुहोस् चाहिँ नि कति अप्रिय कुरा त्यहाँभित्र भएको छ, बुझ्नुहोस् त्यो। भने अब खुसी पार्नु पऱ्यो, अब खुसी त पार्नु पऱ्यो। म न त त्यस्तो शब्द शीर्षक चाहिँ भेट्दाखेरि मेरो प्रिय मित्र भन्नु पऱ्यो। यहाँ पोलिटिक्समा नि मेरो प्रिय देउवा, देउवाले मेरो प्रिय ओली भन्नु एउटा कुरा, तर दुईवटा देशका राष्ट्र माने सरकार प्रमुखहरूले बोल्दाखेरि मेरो प्रिय भन्दा not necessary. Modi श्रीमान मोदी चाहिँ एक्सलेन्समा भेट भयो मेरो भन्नु मात्रै, मेरो प्रिय त मोदीले त्यहाँ मेरो प्रिय ओली भनेको छैन। मोदीले उसकोमा चाहिँ मेरो प्रिय ओली त भनेकै छैन, ऊ त मेरो प्रिय बुझ्नुहोस् तपाईँले यसबाट सबैबाट के बुझ्नुहोस् भन्दाखेरि पहिला कुरा सिङ्गल भेट किन, मेरो प्रिय मोदी किन, र मोदीले किन मेरो प्रिय ओली भनेनन्, सबै कुरा हेर्नु। न्युयोर्कमा भेट भयो, दाल गरेन, यहाँ अर्जुनले कति भेट ट्राई गर्न खोजे, निम्ता दिएनन्। अब अहिले आफै यहाँ पनि पुगेको छ, पक्कै पनि ओलीजी निम्ता, अरे अब तो निम्ता तो हमको देना चाहिए भनेर भन्यो होला, दियो मोदीले बेस गरी।
डाक्टर साहब, अब प्रिय मित्रलाई आउन चाहनुहुन्न, प्रिय मित्र उहाँ बोलाएको बोलाइ गर्ने, यहाँको प्रिय मित्र जान चाहनुहुन्छ उहाँ वास्तै नगर्ने।
त्यही हो।
खैर तैपनि अब देशको प्रधानमन्त्रीले बोलेका कुराहरूलाई ध्यान राख्दाखेरि चाहिँ अहिले नेपालमा देखिएको आन्दोलन, खास गरिकन राज संस्था ल्याउने विषय, कतिपय यो अन्य विषयहरू चाहिँ दक्षिणबाट पनि निर्देशित भनेर जे खालका आशंका र त्यसमाथि प्रश्न खडा हुँदै गर्दा यो भेटले राजा चाहनेहरूलाई कतिको हौस्याएको छ अथवा नेपालको आगामी राजनीतिक परिदृश्यलाई चाहिँ कतिको झल्काउन सक्छ?
यो भेटमा ओलीसँग एक्लै भेटमा चाहिँ नि डेफिनेटली मोदीले चाहिँ नि ओलीको पनि इज्जत बचाउनुको लागि चाहिँ यो राजाको यो अहिलेको यो राजावादीको पनि पक्कै त्यो कुरा उठेको छ, अवश्य उठेको छ। किनभने राजाले आदित्यनाथलाई कतिचोटि भेटिसके र आदित्यनाथ भेट्नु र मोदी भेट्नुमा धेरै फरक चाहिँ पर्दैन। यसको मतलब उनी पनि जान्न चाहे हिन्दू राष्ट्र या हिन्दुत्वको बारेमा हिन्दूहरूलाई, हिन्दू बुद्ध तिम्रो माटोको धर्महरूलाई संरक्षण गर्ने तिमीले के गरेका छौ? हामीले हेर्दाखेरि तिमीले चाहिँ नि जथाभावी कन्भर्सन गर्न दिएका छौ, जताभावी डलर खाएर गरिरहेको छौँ भनेदेखि what are you doing भनेर। र अहिलेको हिन्दूहरूको चाहिँ यो र्याली राजावादी भनिएको छ, त्यसको बारेमा पनि अवश्य पनि मोदीको कुरा चाहिँ गरेको छ, अवश्य भनिएको छ। ती तिमीले भने पनि होला, तिमीले राजद्रोहको चाहिँ पनि मुद्दा लगायो, कसरी भयो भने 40 मिनट जति कुरा भएको छ, धेरै कुरा उठ्यो होला। भारत नेपालको सम्बन्ध किन यसरी बिग्रियो त्यो पनि उठ्यो, सुधार्ने कुरातिर तिम्रो हातमा छ, मेरो हाम्रो त होइन भन्यो होला। र यो राजावादीको पनि त्यहाँ कुरा उठेको छ। त त्यो हुँदैमा कतै बारेमा हौसिन चाहिँ पर्दैन, हौसिन पर्दैन। जे हुन्छ त हामीले गर्ने हो। हो भारतले कुन पक्षलाई मद्दत गर्छ भनेदेखि आजको दिनमा भारतले मद्दत दियो भनेदेखि हेर्नुहोस्, आजको दिनमा नेपालमा चाइनाले कसलाई मद्दत हेल्प गर्छ भने कम्युनिस्टलाई गर्छ। त्यसैले भारतले पनि आज बीजेपीको सरकार भएको हुनाले कङ्ग्रेसले हेल्प गर्थ्यो होला, त कङ्ग्रेस उसको एन्टीमा गइरहेछ। कङ्ग्रेस त कम्युनिस्ट भइसक्यो, कङ्ग्रेस त कम्युनिस्ट भइसक्यो। त्यसैले उसले अहिले दिन्छ नि हिन्दुत्वको लागि, धर्मको लागि जो लड्छ उसलाई उसले समर्थन दिन्छ। र यो सोकल राजावादी जुलुस हुन्थ्यो त्यो एकातिर ओलीहरूको यो सरकार यो पार्टीहरूको विरोधमा भएको हुनाले त्यो पनि अहिले इन्डियाले समर्थन दिन सक्छ, दियो कि दिएन भन्दिनँ, दिन सक्छ। र हिन्दुत्वको इस्युले हाम्रो यहाँको बाटोको धर्म ओमकार परिवारको तर्फबाट जुन भएको छ, बुद्धिस्ट भनौँ, किराँत धर्म भनौँ, मगर धर्म भनौँ, हाम्रो सबै धर्महरूलाई चाहिँ नि टेवा दिनुको लागि चाहिँ नि मोदीले डेफिनेटली चाहिँ कुरा गराउनुपर्छ। र त्यसको मतलब चाहिँ नि उनले यस्तालाई समर्थन दिन्छन्, दिनु पनि पर्छ, तर दिए कि दिएन म भन्न सक्दिनँ। हेर्नुहोस्, यहाँ तपाईँ कोही क्रिस्चियन समूह छ, मिसनरी आएर थुप्रै उनीहरूलाई डलर पनि दिनुहुने, उनीलाई चाहिँ नि जे पनि गराउनु पनि हुँदैन, उनीहरूले ल त्यहाँ छाडा छोडेर सबैलाई क्रिस्चियन बनाऊ भन्न पनि हुने। हाम्रो हिन्दू भएकोमा चाहिँ कसै हिन्दूले आएर हामीले मन्दिर बनाउन पैसा दियो, गरिब हिन्दूलाई चाहिँ पैसा दिएर त्यो खाना दियो भनेदेखि चाहिँ त्यो चाहिँ एकदम गजब कुरा हुने। मिसनरी आएर चाहिँ जो डलरको डलर फ्याँकेर चाहिँ नि तिमीलाई खाना दिएको छ, साइकल पनि किनिदिएको छ, भेडा बाख्रा पनि किनिदिएको छ, तिम्रो यो व्यापार गर, स्कुलमा बच्चालाई पनि पढाइदिएको छ, त्यो उनले गर्न हुने। हाम्रो यहाँ चाहिँ कुनै पनि हिन्दूले हिन्दुत्व बोक्ने मान्छेहरूले चाहिँ नि हाम्रो नेपालमा चाहिँ हिन्दूहरूलाई बुद्धिस्टहरूलाई हेल्प पनि गर्न हुने को अचम्मको कुरा हो नि त्यो त। त्यसैले मोदीले सायद सबै कुरा समेटेको छ, सम्बन्ध, धर्म, राजाको बारेमा सबै समातेको छ त्यहाँ। अब हेरौँ, मलाई लाग्दैन कि मोदीले चाहिँ नि तिमीहरूले राजालाई नि गर भनेमा त्यो त पक्कै भन्दैन मोदीले। अघि इन्डियामा त राजा छैन नि त, भन्दैन। तर डेफिनेटली धर्मको बारेमा चाहिँ नि मोदीले चासो राख्छ। अब धर्ममा त चासो राख्छ, त्यतापट्टि चाहिँ नि उसले बोल्याउनुपर्छ। राजाको लागि चाहिँ मोदीले अवश्य पनि बोलेको चाहिँ छैन।
अब अहिले तिनकुनेको घटनाक्रमलाई सरकारले बडो दमन गरो भन्ने खालको जे प्रश्न उठिरहेको छ, नागरिक समाज, मिडिया कता गयो, मानवाधिकारवादीहरू कता गयो भन्ने खालका प्रश्नहरू पनि उठिरहेका छन्। त्यो परिस्थितिमा प्रधानमन्त्रीको यो भेट खास गरिकन दक्षिणबाट भएको निर्देशन अनुसारै राजाले उक्साहट गरिदिए भन्नेहरूलाई आगामी दिनमा यो सरकारलाई त्यो दिशातर्फ काम गर्नको लागि चाहिँ यसले लिने नीतिमा कतिको फरक पार्ला डाक्टर साहब?
राजा हौसिएर भारतको चाहिँ मलाई समर्थन भनेर भारतको समर्थनको आडमा राजाले या राजाबाजी गरेर त्यो चाहिँ म मान्दै मान्दिनँ। त्यो चाहिँ नि भारतबाट निर्देशित चाहिँ नि ल अब राजा तिमी अगाडि बढ या अब तिमी राजा चाहिँ तिमी ल ल, त्यो त म विश्वासै गर्दिनँ अहिले। किनभने भारतलाई पनि थाहा छ कि राजाको अहिले माहौल बनेकै थिएन। राजाको माहौल तब बन्थ्यो जब साथसाथ हिन्दू धर्म संस्कृति, बुद्ध धर्म संस्कृति, हाम्रो माटाको धर्म र संस्कृति पनि साथसाथै यो सरकारहरूले त्यसलाई राम्रोसँग लगिदिइराखे भए राजाको त वास्ता पनि थिएन। तर अनफर्चुनेटली अहिले इन्डियाले डाइरेक्टली हस्तक्षेप गरेर यो गराएको त यो भन्नै हुँदैन, भन्न मिल्दैन, त्यो बिल्कुलै गलत हुन्छ। तर अन the other hand यिनीहरूले धर्म मास्दै गए यिनीहरूले, र यिनीहरूले चाहिँ नि अहिले यो यिनको विरोधमा गरेको जुलुस चाहिँ खालि राजावादी राजावादी भनेर चाहिँ नि त्यसलाई नकारात्मक दृष्टि मात्रै फिजाउन खोजेर गऱ्यो भनेदेखि त्यो गलत हुन्छ। किनभने भारतले अहिले कुनै ग्रुप अहिले यो सरकारको विरोध, अहिलेको व्यवस्थाको विरोध, अहिले भएका नेताहरूको विरोधमा कोही उठ्छ भनेदेखि भारतले उनलाई चाहिँ नि समर्थन दिन्छ। किनभनेदेखि यी सबै एन्टी भारत छन् अहिले, इन्क्लुडिङ कङ्ग्रेस।
कङ्ग्रेस ओलीसँग साथमा गएर त त्यो त एन्टी भारत देखिसक्यो नि। आखिर कङ्ग्रेस पनि कम्प्लिट चाहिँ चाइनाको बिआरआईमा त लागिरहेको छ नि त, होइन र? भनेदेखि त्यसैले भारतले अहिले डाइरेक्ट इन्भल्भ भएको चाहिँ छैन हेर्नुहोस्, तर भारतले त्यो एउटा सोचलाई समर्थन दिन्छ। त्यो सोच भने धर्म संस्कृतिको सोच, र भारतलाई जसले खेदेको छ उनीहरूको अगेन्स्टमा त भारत त सोध्छ सोध्छ। चाइनाले हातमा लिएर भारतलाई जुन खेदिराखेका छन् त्यो त उसले सोध्छ। तर त्योभन्दा बढ्ता अहिले भारतले राजालाई नै ल्याउने, राजालाई नै सिंहासन राख्ने त्यो असम्भव कुरा, त्यो गर्दैन।
तर अब अहिले नेपालमा जे खालको परिस्थिति छ, व्यवस्था जोगाउन भन्दै सत्ताको नेतृत्व गरेको एमाले सडकमा छ, समाजवादी मोर्चा सडकमा छ, यो आन्दोलनको झोक्काभित्र अर्को एउटा राजनीतिक दल थपियो, जनमोर्चा। चित्रबहादुर केसी पनि अब त गणतन्त्र रक्षाका लागि भन्दै सडकतिर पो उत्रिन थाले त डाक्टर साहब।
त्यही हो यिनीहरूको। त्यही मलाई खुसी लाग्यो कि सबै कम्युनिस्टहरू एउटै मुख परेको छन् कि गणतन्त्र रक्षा भनिरहेको छन्। गणतन्त्र रक्षा भने चितुवाले पनि लोकतन्त्र भनेको छैन। अब त यिनीहरूको लागि त लोकतन्त्र बिस्तारै बिराएर गइसक्यो, अब त खालि गणतन्त्र भनेदेखि हामीले त लोकतन्त्र चाहेको, नेपाली जनताले 7 सालदेखि त प्रजातन्त्र र लोकतन्त्र मात्रै चाहेको थियो, गणतन्त्र हाम्रो इच्छा पनि थिएन र साँच्चै 62 63 यतासम्म पनि थिएन, चाहना थिएन। भनेदेखि गणतन्त्र खालि गणतन्त्र कुरा गरेर लोकतन्त्र चाहिँ खत्तम पाऱ्यो भने त त्यो त प्योर कम्युनिस्टिक हुन्छ। अब चित्रबहादुर केसी बोले कम्युनिस्ट, एमाले बोल्दैछ जेमा पनि गणतन्त्र गणतन्त्र बचाऊ भनेको छ, तर लोकतन्त्रको आवाज त कमजोर भएर गइसक्यो नि त। यो कङ्ग्रेसले बोल्न पर्ने लोकतन्त्रको लागि, अब कङ्ग्रेस पनि त्यही गणतन्त्र हातमा बगिसक्यो भन्दाखेरि ठुलो ठुलो षड्यन्त्र भएको छ नेपालको। हाम्रो नेपालको राज्य व्यवस्थामाथि नै ठुलो षड्यन्त्र भएको छ। जानी जानी गणतन्त्र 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 माइनस लोकतन्त्र माइनस लोकतन्त्र माइनस लोकतन्त्र दिशातिर गएको मैले देख्दैछु। That is very very dangerous कुरा भएको छ। किन गणतन्त्रमा लोकतन्त्र हुन पनि सक्छ, नहुन पनि सक्छ। कम्युनिस्टमा हुँदैन, भारतमा हुन्छ, तर लोकतन्त्रमा राजा हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यो भेरी इम्पोर्टेन्ट हो। त्यसैले यो खालि अहिले गणतन्त्र गणतन्त्र मात्रै भन्दाखेरि चाहिँ नि र बिस्तारै लोकतन्त्रले यिनीहरूले ओझेलमा पारिसके, त्यो चाहिँ यिनीहरूको स्योरली गणतन्त्रमा दुई हुन सक्ने, लोकतन्त्र पनि नहुन पनि सक्ने। लोकतन्त्र हुने भने हाम्रो डेमोक्रेसी, नहुने भने कम्युनिस्टिक। अब यो लोकतन्त्र फ्याँक्दै गएपछि त प्योर कम्युनिस्ट। अब चित्रबहादुर केसी बोले प्योर कम्युनिस्ट, एमाले बोल्छ प्योर कम्युनिस्ट, प्रचण्ड बोल्छ प्योर कम्युनिस्ट, हुँदाहुँदा कङ्ग्रेस जस्तो पनि बोल्छ, अब त्यो त कम्युनिस्ट होइन, तर कम्युनिस्ट भइसक्यो, भाइ कम्युनिस्ट भइसकेको छ भनेदेखि खतरा भयो। हाम्रो जनताको, नेपाली जनताको चाहना लोकतन्त्र हो। लोकतन्त्रमा गणतन्त्र होस् कि नहोस् मतलब छैन, तर लोकतन्त्र चाहिँ नि बलियो हुनुपर्छ। त्यो चाहिँ नि सबभन्दा खतरा कुरा त्यो भइरहेछ अहिले। त्यसैले अब र्याली निस्किन्छ एमाले गणतन्त्रको लागि, चित्रबहादुर केसी बोल्छन् गणतन्त्रको लागि, संयुक्त मोर्चा बोल्छ गणतन्त्रको लागि। कहाँको लोकतन्त्र? अनि लोकतन्त्र हामी मास्ने, खतरा पार्ने, त्यसैले धेरै ठुलो खतरा छ अहिले यहाँ। यो र्याली निकालेर केही मतलब छैन। डर के हो भनेदेखि यस्तो र्याली चाहिँ नि अब यस अगेन्स्ट लोकतन्त्र जस्तो मलाई लाग्न थाल्यो, मलाई त्यो लाग्न थाल्यो। अब मलाई लाग्न थाल्यो कि लोकतन्त्रको विरोध हो यो जस्तो पो मलाई लाग्न थाल्यो। अब त्यो खतरा भयो नि त नेपाललाई 7 सालदेखिको
राज्य प्रणाली र राज्यको आजको दिनको काम कारबाही र तौर तरिका डाक्टर साहब, त्यो लोकतन्त्र र लोकतान्त्रिक आचरण अनुरूपका छन् कि पूर्ण रूपेण विरोधीहरूलाई नाच्ने, दमन गर्ने र उनीहरूलाई चाहिँ पातालमै पुर्याउने दिशातर्फ छन्?
हो। त्यसै एक्ज्याक्टली यही हो। लोकतान्त्रिक धर्म चलेकै छैन। कुलमानकै कुरा गरौँ, त्यत्रो लोकप्रिय कुलमानलाई चाहिँ नि खतम पार्दैछन्। हुन त ऊ गएको अदालतमा गएको छ, उसको लागि तामाङहरूले बोलेका पनि छन्, त्यो ठिक छ, राखेन, ऊ निकालिहाले।
तर अब त्यसले त अर्थ राखेन डाक्टर साहब।
अब फेरि अदालतले पनि स्टे अर्डर पनि दिएन। मेरो विचारमा अदालतले राम्रोसँग स्टे अर्डर दिनुपर्थ्यो, दिएन। अब अदालत पनि अब कुन दिशामा गएको छ मलाई थाहा छैन। अब फेरि यो पनि अन्याय हुन्छ। अब रवि लामिछानेको बोल्दाखेरि मैले एक अदालतले ठिक गरेँ भन्ने, अब यहाँ गर्दाखेरि अदालतले गल्ती गर्यो भने त्यो पनि मलाई पनि मिल्दैन। सो अब त्यो त न्यायाधीश न्यायाधीशमाथि पर्छ, अदालत नभनौँ, न्यायाधीश न्यायाधीश फरक फरक दृष्टिकोण होला जस्तो लाग्छ मलाई कि। एनिवे, त स्टे अर्डर मेरो विचारमा दिनु पर्थ्यो, दिएन। त्यो नदिने बित्तिकै त दिगो भइहाल्यो एक प्रकारले। सो त्यो पनि चलेन। अब अहिले भने एक्जाम्पल दिउँ, सिम्पल कुरा गऱ्यौँ भनेदेखि समात्ने कुरा गऱ्यो भने अब रबि लामिछाने मैले तपाईँलाई कारण त दिएँ किन उसलाई त्यो तत्काल समात्यो, तर अब पक्राउ पुर्जी पनि नलिकन पुग्नु त त्यो चाहिँ फेरि लोकतान्त्रिक भएन, त्यो डेफिनेट लोकतान्त्रिक भएन। गोली जतापाए गोली हानेछ, गोलीको लागि त माथिल्लो तहको चाहिँ नि एउटा सिडिओ स्तरमा, इन्डियामा डिस्ट्रिक्ट म्याजिस्ट्रेट, यहाँ सिडिओ स्तरमा उनले चाहिँ ल अब गोली हाने हुन्छ भन्नुपर्ने ठाउँमा भक्काभक भक्काभक गोली हानेछ भने 100 कति ग्राउन्ड गोली फायर भएको छ, जेन्युन गोली, कति रबर बुलेट, ब्ल्याङ्क फायर र 700 कति त अश्रु ग्यास, 700 कति चाहिँ भनेदेखि यो त्यति एउटा जाबो मान्छेले नर्मली 5-6वटा माने टियर ग्यास फ्याँके म देख्छु, मान्छे तितर बितर हुन्छ।
46 46।
746वटा भने बुलेट पनि एउटा बुलेटले काम लाग्छ भनेदेखि 100 कतिभन्दा बढी बुलेट क्या हो यो भन्दाखेरि यो लोकतन्त्र चाहिँ पटक्कै होइन। सो यिनको शैली, यिनले जो रवैया देखाइरहेका छन् एकातिर माने सैद्धान्तिक तौरमा र गराइमा जो गरिरहेका छन् एकदम मिल्यो। यो पनि गणतान्त्रिक माइनस लोकतन्त्र, यो कम्प्लिट अलोकतान्त्रिक भन्दाखेरि त दुइटै हेर्दाखेरि त टोटल टोटालिटेरियन स्टेटतिर यिनीहरू गइरहेका छन्। र टोटालिटेरियन स्टेटतिर जानमा चाहिँ नि ओलीजी र यो माथिल्लो कम्युनिस्ट तहको नेताहरू हुन्, तर अनफर्चुनेटली कङ्ग्रेस पनि त्यसमा मिसियो। उनलाई जति टोटालिटेरियनमा गए पनि कङ्ग्रेस साथ दिइरहेको छ, जबकि कङ्ग्रेस ठुलो डेमोक्रेटिक पार्टी थियो। आज कङ्ग्रेस डेमोक्रेटिक पार्टी कम्प्लिटली रहेन, उसले चाहिँ नि कम्प्लिटली डिक्टेटरसिप अफ the प्रोलेटेरिएटमा कङ्ग्रेसले पनि स्ट्याम्प लगाइदिए जस्तो म बुझ्छु
अब यो खालको यदि राज्य शैली र त्यो आचरण हो भने अघि डाक्टर साहबले थोरै कोट्याउनु पनि भयो कि संसदीय समितिमा गृहमन्त्रीलाई फेस गर्न सांसदहरूलाई पनि गाह्रो भयो भनेर।
हो।
आजको दिनमा सत्तामा रहेका दलका नेताहरू इभन अब प्रतिपक्षीको त स्वाभाविकै होला आलोचना पनि गर्ने, सुहाङ नेम्बाङले पनि सरकारको यो शैली ठिक भएन भनेर कराइराखेको परिस्थिति छ, अन्य कैयनले त प्रश्न उठाइरहेकै पनि परिस्थिति छ। त्यो घटनाक्रमलाई चाहिँ अन्तर्राष्ट्रिय अथवा इभन राष्ट्रिय नै भए पनि उच्च न्यायिक आयोग मार्फत छानबिन हुनुपर्छ भन्ने कोणबाट आवाज उठिरहेको छ। सरकार त्यो दिशातर्फ जान चाहिँ किन चाहिरहेको छैन डाक्टर साहब?
किनभनेदेखि अब उसले पुरा बुझिसक्यो कि आफ्नै गल्ती छ। हेर्नुहोस्, त्यो आन्दोलनको भोलिपल्टसम्म हामीले के भन्थ्यौँ, कम्प्लिटली उच्छृङ्खल राजावादीको जुलुस त्यो भएको पनि हो, कमान्डर उच्छृङ्खलता देखाइ नै हाले, ओके, त्यो त हो। तर साथसाथै संयम अपनाउने चाहिँ नि सरकारी तर्फ उनीसँग सबै पावर छ, बन्दुक उनीसँगै छ, एपिएफ उनीसँगै छ, आर्मी उनीसँग, आर्मी पनि आखिर उतारेकै हो रातिसम्ममा त भनेदेखि। तर त्यो समूह अब बुझ्यो सरकार, अब जनताले पुरा बुझ्यो कि यिनीहरूले पनि धेरै ज्यादती गरेका थिए भन्ने अब बुझ्यो। त्यसले गर्दाखेरि माधव नेपालले चाहिँ नि लेखकलाई सोधेका थिए नि, उनको पनि अफिस अट्याक भयो भन्दाखेरि तपाईँले पुलिसले तपाईँले पनि टेर्ने क्या भनेमा त त्यो दिन चाहिँ नि माया लाग्छ कि आत्तिने र मात्तिने र खेद्ने तिनवटा कुरा मात्रै लागेको छ। सरकारको रवैया के भयो भनेदेखि आत्तिने, पुलिस आत्तिन्छ पनि ठुलो हुलमा, मात्तिने पनि, र थर्ड त माया लाग्छ पुलिसलाई पनि हाने हुन्छ खेदे हुन्छ, यिनलाई तित्तर बित्तर पार्नु है भनेर त्यो के सङ्केत पक्कै पनि माथिल्लो तहको पुलिसलाई दिएको हुन्छ। अब मेरो विचारमा पुलिसभित्र पनि धेरै ठुलो चाहिँ जमात हुनुपर्छ जसले चाहिँ यो गलत हो भने त उसले बोल्नु मिल्दैन। तर अब पार्लियामेन्टमा चाहिँ अब सुभाष नेम्बाङको छोराले पनि त्यो भन्छ भनेदेखि त ठुलो कुरा हो नि त, ऊ त इन्डिपेन्डेन्ट बिचरो भर्खरको युवा केटो हो, उसले भन्छ भने अलिकति चाहिँ कुनै पनि दलको नेताको पछि पछि नलाग्ने, कुनै स्वार्थ नभएको कोही व्यक्ति छ कुनै पनि पार्टी, उसले यसरी बोल्छ। तर स्वार्थ छ, ओलीसँग के झर्ला भन्ने आशा छ, या प्रचण्डसँग के झर्ला भन्ने आशा छ, देउवासँग के झर्ला भन्ने आशा छ, उनले त समर्थन दिइहाल्छन्। तर जसलाई केही आशै छैन, शेखर कोइराला कुनै आशै छैन, उसले बोल्छ। अब सुभाषको छोरो राम्रो लाग्यो मलाई, कमसेकम उसले पनि बोल्यो राम्रो। हामी द्याट्स हामीले लोकतन्त्रमा एक्सपेक्ट गर्ने त्यही नै हो। तर अनफर्चुनेटली यी सबैको भोइस सानो छ, तर लोकतन्त्र मास्दै लग्ने र गणतन्त्र गर्दामा चिताउने मास ठुलो भइदियो। अब त्यसले ओभरअल नेपालको चाहिँ अब पोलिटिकल स्थिति चाहिँ नि मलाई लाग्छ कि नि it is dominated by the communist हो अहिले, टोटल कम्युनिजम र समर्थन टोटल चाइनाको छ अहिले। गर्दाखेरि
अनि नेपाली काङ्ग्रेस लोकतन्त्रको हिमायती अनि कहाँ थापेको छ त सरकारलाई?
यसो नि लोक कङ्ग्रेसको इतिहास हेर्ने हो भनेदेखि कङ्ग्रेस जतिको लोकतान्त्रिक त अरू कुनै हुनै सक्दैन।
7 साल अगाडिदेखि सबैले कति लडे कति लडे, तर आखिरमा कुरा त नेतृत्वको कुरा आउँछ। जब कुहिएको सिनो भएको स्वेच्छाचारी, लोभी, पापी, मनपरी गर्ने खालको भ्रष्टाचारमा चुर्नुमा डुबिएका नेताहरू भएपछि तिनले पार्टी कसरी हाँक्छन् र पार्टीको सिद्धान्त कसरी बोक्छन्? हेर्नुहोस्, कङ्ग्रेसका स्टलवर्ड नेताहरू हेर्नुहोस्, ती कतै पनि भ्रष्टाचारको गन्ध पनि थिएन तिनीहरूमा त। आज हेर्नुहोस् त, माथिल्लो तहको नेतामा कुन चाहिँमा भ्रष्टाचार छैन। अब त्यो ढाकछुप गर्न, झन् बढ्ता पैसा कमाउन, झन् बढ्ता पावरमा बस्न सिद्धान्त फ्याँक्छन् कि? हेर्नुहोस्, पार्टीले सिद्धान्त फ्याँक्दैन, बरु आफ्नो पद त्याग्छ, सिद्धान्त फ्याँक्दैन। तर यहाँ त पदको लागि सिद्धान्त कम्प्लिटली फ्याँकिसके देउवाजीले। देउवा र देउवाका ग्रुपले संस्थापक पक्ष भनौँ कम्प्लिटली कङ्ग्रेसले लत्याए चाहिँ अब कहाँ कङ्ग्रेस डेमोक्रेटिक, अब त कङ्ग्रेस त भाइ कम्युनिस्ट या भाइ एम, पहिले भाइ माओवादी थियो, अब भाइ एमाले भएको छ। र जे जे कम्युनिस्टले भन्छ लगाएको छ। त्यसैले अहिले त भने नि कङ्ग्रेस गणतन्त्रमुखी हुन नपर्ने, लोकतन्त्रमुखी मात्रै हुनुपर्ने। तर अनफर्चुनेटली कङ्ग्रेस पनि अब लोकतन्त्रमुखी भएन, गणतन्त्रमुखी भइदियो। अब त्यो मतलब ऊ पनि कम्युनिस्टिक स्टाइलमा ऊ गइसक्यो। जो कङ्ग्रेसलाई त्यो ठुलो घाटा पर्छ, कम्युनिस्टलाई फरक पर्दैन, उनको त उद्देश्य त्यही हो। जतिसुकै पार्लियामेन्ट्री सिस्टम माने पनि उनको त उद्देश्य हो डिक्टेटरसिप अफ the proletariat हो, त्यो पक्का पक्की। तर कङ्ग्रेसको त्यो थिएन। कङ्ग्रेस त लोकतन्त्र नम्बर 1 अनि गणतन्त्र this way हुन सक्ने। तर अनफर्चुनेटली टोटल कङ्ग्रेसले अब त कहाँको ह्युम्यानिटी, अब त्यहाँदेखि सिद्धि त्यो कुरा त गयो। अब उनी त कम्युनिस्टको त्यो पिलर नै उठाउने उनी लागिसके, कम्युनिस्टको धरहरा उठाउनुमा त अहिले यिनले लागिसक्यो, कङ्ग्रेस लागिसक्यो।
खैर अब डाक्टर साहब यता अनि यो बालेन शाहको हकमा नि त्यहाँ महानगरपालिकामा जे दृश्य देखियो, अब नगर प्रहरी प्रमुख प्रशासकीय अधिकृतलाई रोक्न खोज्ने अनि नगरको उपप्रमुख आफै स्वागत सत्कार गरेर भित्र्याउन खोज्ने, त्यहाँ जुन खालको झगडा, पछि ढोकामा ताल्चा झ्यालै फोडेर भित्र राखियो, फेरि भोलिपल्ट नगर प्रमुख गएर माफी, नगर प्रहरी प्रमुख गएर माफी मागेका छन्। नगर प्रमुख बालेन शाह उता कतातिर लस्सी खाँदै कता मन्दिरतिर दर्शन गरेर बसिरहेको परिस्थिति छ। त्यो के दृश्य देखिँदैछ डाक्टर साहब काठमाडौँ महानगरमा?
यसपालि म भन्छु डेप्युटी मेयरले आफ्नो गर्न पर्ने दायित्व निभायो। जब मेयरले जुन मैले भने यसपालि रवि माने हाम्रो बालेन शाहले यति हाम्रो समर्थन प्राप्त गर्यो, यति राम्रो राम्रो काम पनि गर्यो, कहीँ कहीँ चुकेको पनि थियो, तर यसपालि जतिको चुकेर आफ्नो इज्जतै सबै चर्लाङ चुर्लुङ खत्म पार्ने किसिमले जुन काम गर्यो बिल्कुलै गलत गर्यो। मैले पहिले भने यसपालि रवि बालनले चाहिँ खुट्टा चाहिँ नि आफ्नो कमायो खत्म पार्यो, खुट्टा अब उसको खुस्कियो, मैले भनेकै थिएँ। र त्यसमा मैले चाहिँ उपमेयर किन बोल्दैन, किन गर्दैन भने अब उपमेयरले राम्रो काम गर्यो, उसले कमसेकम चाहिँ कर्मचारी तलब त खुवाउने बन्दोबस्त गरिदियो। मुख्य कुरा त्यो पो त। काठमाडौँ नगरपालिका त चलेको थियो, आखिर राजालाई पनि पुर्जी काटेकै हो भने मतलब चलेकै थियो, तर कर्मचारी पैसा खान तलब खान पाएको थिएन नि त। सो मेयर डङ्गोलले बिल्कुलै उपमेयरले जे गर्यो बिल्कुल बालनले जे गल्ती गरेका थिए त्यसलाई सुल्झाउनुतिर उपमेयर लाग्यो। उसले हिम्मत गरेको, किनभने सर्वेसर्वा त बालन नै हो, तर उसले चाहिँ नि अब तालचा लाउन पाइन्छ त्यसरी। त्यो बालन शाहले आफ्नै अफिसमा त्यो तालचा लगाइराखेको छ भनेमा त्यो पुरा मेयरको त पुरा अफिस त बालन शाहकै हो, आफ्नै अफिसमा तालचा लाउँछ कसै? विद्यार्थीले त्रिभुवन युनिभर्सिटी लाउनु एउटा कुरा, त भिसीले नै गएर लाउनु ठिक हो होइन नि। त्यसैले उपमेयरले बिल्कुल ठिक गरे हो, यो प्रशासनिक अधिकारीलाई ल्याएर राख्यो भने एकदम ठिक गर्यो र सबै कर्मचारीले त्यहाँ जय जय गरेका छन्, त्यहाँ सबै कर्मचारीले जिन्दाबाद गरेका छन् यो उनीहरूलाई र मुर्दाबाद गरेका छन् उसलाई बालन शाहले। सो बालनले बुझ्नुपर्छ चाहिँ डिक्टेटरसिप चलाउनु पाइँदैन, तिमीले राम्रो काम गर्यो भन्दैमा टाउको फुलाउनु हुँदैन, धरातलमा बस। रिमेम्बर, सेवक हो तिमी अहिले पनि। पहिले सुरुमा सेवकको जस्तो काम गर्यो, पछि गएर बिस्तारै चाहिँ अरू काम गर्यो, ठिक त्यो पनि ठिकै थियो। तर अहिले आएर त जे मैले मन परी जे गरे हुन्छ, उयो ओलीको शैली जे मैले गरे हुन्छ, या अहिलेको ज्ञानेन्द्रको शैली, अब त्यो भुल देख्ने बित्तिकै जे मैले गरे हुन्छ, त्यो खालको शैली त हुँदैन नि भयो। त्यो बालनले पनि बुझ्नुपर्छ चाहिँ यसो आज हर्क साम्पाङले त्यो गरेको छैन, उता हमालजी त्यो गरेको छैन। तर अचम्म के लाग्छ मलाई भनेदेखि यी दलहरूको उद्देश्य त पूर्ति हुँदै गएको छ। यो दलहरूको मेन दलको यी स्वतन्त्रहरू आउने बित्तिकै टार्गेट चारवटा भनेको, चारजना भनेका थिए। र यिनको भाग्य, दलहरूको भाग्य, माने एमालेको, माओवादीको, कङ्ग्रेसको भाग्य के भने रबि लामिछाने आफ्नो खुट्टा आफै बन्चरो हाने, त्यो आउट। बालेन शाहले आफ्नो चाहिँ यो प्रशासनिक अधिकृतको इस्युमा चाहिँ टोटल बुद्धि खत्तम पारेर चाहिँ उनले जे गरे गर्दाखेरि अब उनले के भन्छ भने 4 थियो, 2 डाउन 2 टु गो भनेर भनेको छ। अब भने मतलब चारजना थिए, यिनीहरू खत्तम पार्नु पर्ने, एउटा आफै खत्तम भयो, एउटा चाहिँ आफै एउटा आफ्नो कर्तृत्वले खत्तम हो, एउटा आफ्नो बुद्धिले खत्तम भयो, अब बाँकी 2 टु गो। अब दुईवटा पनि खत्तम पार्न पायो भने त यी स्वतन्त्रवाला जुन आउँथे उठेका थिए यी सबै खत्तम हुन्छन् जनताले। अनि स्वतन्त्रलाई चाहिँ अब चाहिँ चाहना गर्दैन, हुनु पनि त्यस्तो हुन्। रबि लामिछाने र बालन जतिको पपुलर त कोही पनि थिएनन्। आज दुइटैको हेर्नु त दशा के भयो। आज उनकै अफिसमा 3 वर्ष पुगेका छैनन्, उनलाई चाहिँ निकाल्ने माने कर्मचारीले चाहिँ नि सारा कर्मचारीले चाहिँ नि उनलाई चाहिँ मुर्दाबाद निकाल्यो भने कहाँ पुग्यो सही कुरा। र रवि लामिछानेको हेर्नुहोस् अब दशा के छ भनेदेखि 4 चारजना थिए, 2 डाउन, अब इन पार्टीको लागि त अब 2 मोर टु गो, यिनलाई पनि खत्तम पार्नुपर्छ भनेर त्यो चल्छन्। तर नराम्रो भयो, हामीले स्वतन्त्र व्यक्तिहरू चाहेका थियौँ, स्वतन्त्रले के के न गर्ला भन्ने आशा थियो, तर 3-4 वर्ष नपुग्दै यिनीहरू खत्तम भए। So 2 down 2 to go,
अब यो 2 डाउन र 2 टु गोमा डाक्टर साहब जस्तो यहाँ त विन विनको पार्टमा चाहिँ राजनीतिक दलहरूलाई मात्रै भयो, किनभने राजावादी आन्दोलन पनि लगभग लगभग तुइयो।
त्यो
बालेन शाहको क्रेज कहाँ थियो, अब बालेन शाह पनि राजावादीसँग पनि अब पत्र काटेको भएर, ज्ञानेन्द्र शाहलाई पत्र काटेको भएर त्यहाँ पनि रिस, यता राजनीतिक दलहरूले त पहिलेदेखि खेदो खनिराखेको, रबि लामिछाने त अब भुमरीमा अब उनी उठ्नै सक्दैनन् भनिसके पछाडि अब यी पुरानै राजनीतिक दलहरूलाई घुमिफिरी रुम्जाटारै भयो नि डाक्टर साहब।
कहाँ खत्तम। अब निस्किनु सक्दैन। त्यति भयो नि उनको उद्देश्य जे थियो सुरुमै पानी फोका भनेका थिए, हो रहेछ। यी कहाँ यी भड्का भड्का के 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 भनेको थिए, यो भणुवा समाज भान्ने भणुवा भनेको थिए, हो।
समाज भान्ने भडुवा।
अब अहिले आएर हेर्दा त हामीले पो हे यस्तो भन्ने, मैले भने पानी फोका भन्ने यिनलाई कत्रो जनताले कति समर्थन दिएको छ, भणुवा भन्ने यिनलाई कति जनताले समर्थन दिएको छ। अहिले हेर्दा, अहिले हेर्दाखेरि त्यही देखिन्छ। मैले भने मतलब राजनीतिक दललाई हान्नलाई त के हो भनेदेखि माने मान्छेले चाहिँ नि मैले हान्न पर्दो रहेछ, उनी आफै आफै गोली हानेर आफै गोली हान्दो रहेछ आफूलाई। रविले त्यही गरे, बालनले पनि त्यही गरे। त्यत्रो हेर्नुहोस् कत्रो समर्थन दुइटा कत्रो खास दुईजनाको। अब उता अब हरका साम्बाङ पूर्वमा छन्, हमाल पश्चिममा छन्, अब काठमाडौँ जतिको उता हुँदैन नि, तर यी दुईटाको चाहिँ नि भन्नुहोस् त कत्रो जनसमर्थन, कल्पनै गर्न नसक्ने। कम्युनिस्ट एमाले र कङ्ग्रेस हराएर आएको बालन, रबि लामिछानेले सबै पार्टीलाई हराएर आएको हो। हेर्नुहोस् त कहाँ पुगे यिनीहरू भनेदेखि के रहेछ भनेदेखि त्यो पावर, त्यो जनताको त्यो समर्थन धान्न सक्दा रहन्छन्, त्यो ल्याकत यिनमा रहन्छ, खालि वीमा चल्ने यिनको चाहिँ नि बानी रहेछ कि सक्दा रहन्छ, धान्नै सक्दा रहन्छन्।
अब अनि अर्को एउटा, अब भलै बालेन शाह चाहिँ आफू आदेश दिने, अनि सुनिता डङ्गलको त्यहाँ तर्क पनि छ कि कोठाभित्र बसेर आदेश दिने फिल्डमा चाहिँ नआउने भन्ने कोणबाट उनी आदेश दिए भागे।
हो, ठिक कुरा भन्यो म,
तर त्यहाँ जे पद्धति अब बसाल्न खोजियो कि झ्यालबाट फोडेर भए पनि राख्न खोजियो, ढोकाबाट वैधानिक बाटो नतय गरिएको बाटोले भोलिका दिनमा त्यसै गरेर झ्यालबाट फोडेर अरू सेक्टरमा भएका विरोधको ठाउँमा त्यस्तो परिस्थिति सिर्जना गरियो भने के हुन्छ भन्ने पनि प्रश्न खडा गरेको छ।
हो ठिक कुरा हो। तर यहाँ अन्याय भएको थियो नि त। अन्याय भयो भने त लोकतन्त्रमा चाहिँ अन्याय त कोही पनि सहँदैन। लोकतन्त्रमा पिपलको चाहिँ पावर हो। आज यति सैकडौँ कर्मचारीले तलबै खान नपाएर बसेपछि 5-5 महिनासम्म खान नपाएपछि तिनीहरू पिपल हुन्, तिनको भोइस सुप्रिम हुन्छ न कि मेयरको। तर मेयरले त्यो अन्याय गरे, मेयरले सुल्झाउनुतर्फ गएन कि खालि स्ट्याटसमा बाजी, यो ट्विट बाजी, स्ट्याटस बाजी, वक्तव्यबाजी मात्रै गर्दै गए। त्यो गर्दाखेरि के भयो र उनले सुरु सुरुमा हामीले पनि भन्यौँ वडा अध्यक्षहरूले मेयरलाई साथ दिएनन्, त पछि गएर उनले बालनले पनि मेयर जो उप अध्यक्षहरूलाई, वडा अध्यक्षहरूलाई कम्प्लिटली जाने तिमी कोही होइन सब भने कुरा गर्यो नि त। वडा अध्यक्षहरूले उनलाई पनि समर्थन दिएको होइन, खास गरी एमालेकाले दिएका थिएनन्। तर पछि मेयरले पनि त यिनलाई चाहिँ नि बिल्कुल व्यवस्थै गरेर अगाडि बढायो हो नि त, तिमी जे मन गर म त गरेँ, त्यो एटिट्युड डेमोक्रेसीमा त्यो चल्दैन।
त्यही सबै भएर बालेन शाह चाहिँ नि कम्प्लिट खत्तम भएको हो। किनभने कर्मचारी पिपल, जेन्युन पिपल, दुखी पिपल उनी अगेन्स्टमा, वडा अध्यक्षहरू जनताको रिप्रेजेन्टेटिभहरू उनी अगेन्स्टमा, हुँदा हुँदा उपमेयर पनि अगेन्स्टमा भन्दाखेरि कसरी टिक्ने? अनि प्रशासकीयमा जुन किसिममा प्रशासकीय उनले जे गरे प्रशासकहरू पनि उनको अगेन्स्टमै जान्छन्। सबैतिर चाहिँ नि तपाईँले मार खुवाएर चाहिँ नि अनि तपाईँ टिक्छु भने कसरी भटार्नु सक्दैन।
अब अनि अब हुन त त्यही टिक्नै नसकेको प्रसङ्ग जसरी कुलमानले पत्रकार सम्मेलन गरेर देखाए नि डाक्टर साहब कि त्यो बक्यौता उठाउन खोज्नु नै म पदबाट विमुख हुनु पर्यो भन्ने कोणबाट अब यो सरकार कसरी बनाएको थियो अनि कुलमानले त्यसमा भाँजो हाल्न खोजेर हो कि एउटा, दोस्रो 4 वर्षदेखि नउठेको बक्यौता एकैचोटि डाङडुङ उनले हान्न खोजे हुन् कि डाक्टर साहब यो प्रकरणलाई चाहिँ नजिकबाट हेर्दा कसरी हेर्न सकिन्छ?
भित्री एक्चुअली भित्रको तथ्य सत्यमा थाहा छैन, तर हामीले देख्दाखेरि बाहिरबाट के देख्छौँ भने हामी लोड सेडिङ हामी सबै नेपालीले भोग्या हौँ, राइट? सबैले भोग्या, दुःख पाएको र चाहिँ नि त्यस बेलामा हामी सबैको चाहिँ नि चाहना के लोड सेडिङ हटोस्। जस्तो कोरोनाको टाइममा कोरोना कसरी सिद्धिएला त्यही नै हो, भैँचालोपछि कसरी छिटो चाहिँ सबै संरचना बन्ला होइन। कुलमानको पनि उनले के देखा लोड सेडिङको टाइममा उनीहरू जनार्दन मिलेर चाहिँ नि गजब गरेका हुन्, त्यो हामीलाई प्लस पोइन्ट थियो। त्यसपछि आएपछि यो जुन त्यो लोड सेडिङको टाइममा भनौँ या पछि पनि यो इन्डस्ट्रीहरूले चाहिँ नि डेडिकेटेड फिडर लाइन भनेर लिए पैसा तिरेनन्। अब फेरि त्यो डेडिकेटेड फिडर लाइन लिएको बापत यति हामीले सरकार पैसा बुझाउनुपर्छ भनेर आफ्नो प्रडक्टमा चाहिँ नि त्यो पैसा जोडेछन्। यो चाहिँ कति चलाइ गरेछन् त्यो आफूले। अब त्यो भनौँ त्यो फ्याक्ट्रीले भनौँ केही माल बनाउँछ, त्यो मालमा लाग्नुपर्ने 100 रुपियाँ, मालमा 100 रुपियाँ, त उसले त्यो डेडिकेटेड फिडर लाइनको बापत पैसा जुन तिर्नुपर्छ सरकारलाई त्यसको हिसाब किताब गरेर यहाँ उसले 10 रुपियाँ जोड्यो। सो उसले पैसा उठायो, सरकारलाई तिर्नुपर्ने पैसा उसले उठाएर खाइसक्यो र सरकारले चाहिँ तिर्दैन भनेदेखि यस्तो खालको अन्याय भएको थियो। यसले आएर कमसेकम त्यो 10 रुपियाँ नउठे पनि ओभरअल तिमीले तिर्नुपर्ने पैसा म तिर भनेर उसले गर्यो र गर्यो पनि, उठ्यो पनि। रित्तो टाट पल्टेको प्राधिकरण, डुब्न आँटेको प्राधिकरणलाई उसले उठाइकन यतिसम्म कि भारतसँग पनि सम्झौता गर्यो, बङ्गलादेशले पनि गर्न उ गरिरहेको थियो, सबैतिर उसले चाहिँ मिलाएको थियो र प्राइभेट प्राइभेट कम्पनीलाई पनि मेन लाइनमा ल्याउनु लगाइसकेको थियो। सो घिसिङले जेन्युनली राम्रो काम गरेको चाहिँ थियो, तर यिनलाई के थियो भने अब त्यहाँ त पैसा कमाउने ठाउँ बन्यो, टाटपल्टामा त कोही चाहँदैन, तर जहाँ ढुकुटी भरिया छ नि त्यहाँ सबै चाहन्छन्। टाटपल्टा प्राधिकरण जब थियो तब घिसिङलाई त सबैले समर्थन दिए, जब उसले पैसा उठाएर भरिदियो अब त्यो त्यसमा कसले चाहिँ हात लिने कसले भनेपछि अनिखेरि सबै आँखा त्यहाँ पुग्यो। अनिखेरि अब त्यसलाई कसरी हटाउने कुरा त्यो यो सबै पैसाकै कुरा हो, पैसाको कुरा हो। र त्यसपछि जसले यो पैसा घिसिङले पैसा उठायो नि तिनी उसको शत्रु भए, ती पनि यिनको पछि लाए। सो एकातिर लोभीहरू त्यो पैसा खानमा त्यो चाहिँ सत्ता पक्षवालाहरू, एकातिर त्यो एनमिटी भएर यसलाई घिसिङलाई खत्तम पार्ने भनेर उनले पनि त्यही सरकारलाई उक्साएर चाहिँ नि यसलाई चाहिँ नि खत्तम पारेपछि, यसलाई खत्तम पारेपछि अरू तिर्नुपर्ने बक्यौता त तिर्न पर्ने हुन्छ। सी कस्तो छ, एकातिर त दुश्मनी भयो, यसलाई खत्तम, यसले हामीलाई यति तिर आयो खत्तम पार्नु, तर हामीलाई तिर्न बाँकी जुन छ म तिर्न नपरोस्, सो म सरकारतर्फबाट उसलाई घुस खुवाएर घिसिङलाई चाहिँ म हटाउँछु। सी सो घिसिङलाई हटाउने त्यो घिसिङ त्यो मेरो विचारमा प्रपञ्च त्यही नै थियो। र घिसिङमा ठिक हो, उसले राम्रो काम गरेको बापतै राम्रो कसको लागि, जनता र राष्ट्रको लागि, दलको लागि होइन। सो जनता, लोकतन्त्रमा जनता र राष्ट्र नै हो, कम्युनिस्ट तन्त्रमा चाहिँ सरकार हो। यहाँ चाहिँ मैले देखेँ फेरि त्यही घुमिफिरी त्यही कुरा आउँछ कि लोकतन्त्रमा कुलमानले जे गरे जनताको लागि गरे, राष्ट्रको लागि गरे, बिल्कुल लोकतन्त्रको पद्धतिमा थियो त्यो। त त्यो असह्य भयो कसलाई, अहिलेका राज्य गर्नेहरूलाई जो गणतन्त्रवादी गणतन्त्र आफूलाई भन्छन्, लोकतन्त्र बाँच्दै गएका छन्, तिनको लागि चाहिँ असह्य भयो र त्यो व्यापारी र इन्डस्ट्रीहरूले फाइदा उठाए र घिसिङलाई फेज आउट गरिदिए।
तर डाक्टर साहब यो सरकारै बन्दाखेरि पनि त कुनै व्यापारीको घरमा मध्यरात दुईजनालाई बनाएको अनि ती व्यापारीहरूले आफ्नो उद्देश्य पुरा नगरी छोड्ला नि त।
स्योर होइन, व्यापारीले त हेर्नुहोस्, त्यही त यो सिस्टम नै मैले त भने नि, यो सिस्टम नै करप्ट, पार्लियामेन्ट नै करप्ट भएमा त किनभनेदेखि हेर्नु कस्तो विशेष साइकल छ। तपाईँलाई पार्लियामेन्टमा लड्नु छ, तपाईँ पैसा कोसँग उठाउनुहुन्छ? व्यापारीसित।
व्यापारी इन्डस्ट्रीसँग पैसा उठाउनुहुन्छ, अब त्यो तपाईँ जित्नुहुन्छ, जितेपछि अनि के पैसा कसलाई फर्काउनु पर्यो? यिनलाई फर्काउनु पर्यो। तर त because हामी जितेर आएपछि अब मैले पैसा अरू पनि कमाउनु पर्यो, यिनलाई त तिर्न पर्यो, कमाउनु पर्यो। सो उसले प्रशस्त करप्सन गरिजान्छ, भ्रष्टाचार गरिजान्छ। अनिखेरि यो पुरा पार्लियामेन्ट सिस्टममा 90% यसै गरी जितेका हुन्छन्। अनिखेर त व्यापारी इन्डस्ट्रिजहरूले के, उद्यमीहरूले के गर्छ भनेदेखि सबै पार्टीलाई पैसा खुवाएको, सबैलाई खुवाएको हुन्छन्। एक एकवटा बिजनेस हाउसले सब, अब हो को अलि पावरफुल छ उसले अलि बढी, जो सत्तामा अलि आउला उसलाई बढी, अलिक कम आउने चान्स उसलाई कम गरेर दिएको हुन्छ। सबै पोलिटिकल पार्टी जो जो उठ्छन् इलेक्सनमा सबैले चाहिँ नि पैसा पाएका हुन्छन्, कुनै न कुनै सोर्सबाट पैसा दिएकै हुन्छन्। त्योबाट चाहिँ उनीहरूले त्यसलाई चुक्ता त गर्नै पर्छ। त्यसैले यो सिस्टम नै करप्ट, पार्लियामेन्टमै सिस्टमले नै करप्सनै जन्माउँछ, मैले तँलाई भने त्यही हो। त्यसैले देशव्यापी चुनियो भनेदेखि एउटा व्यक्तिले देशव्यापी चुनेर पैसा त उठाउन सक्दैन, बुथ क्याप्चर पनि त्यही गर्न सक्दैन। त्यसैले मैले भने अब कार्यकारी चाहिँ जानुपर्छ, अरू उपाय छैन।
भनेको अबको राजनीतिक निकास भनेको कार्यकारी प्रणाली।
विदाउट फेल त्यो गर्न गएन भने त मैले देख्दैछु डुङ्गा डुब्दैछ, डुङ्गामा आगो पनि लाग्यो, पल पनि पर्यो, आगोले पनि मार्न आँट्यो, पलले पनि मार्न आँट्यो, पानी पनि भित्र पसिसक्यो। यति हुँदाहुँदै पनि अझै पनि मान्छे आँखा खुल्दैन र यही करप्ट सिस्टम, यही करप्ट पार्लियामेन्ट अहिले जुन चलेको छ, पार्लियामेन्ट सिस्टम राम्रो हो, तर नेतागण कुहिएपछि यस्तै हुन्छ। र रिजल्ट के भयो भनेदेखि अब हामीले चाहिँ नि 70-80 वर्ष ट्राई गऱ्यौँ यो सिस्टम, अब हामीले कमसेकम ट्रायलको रूपमा पनि कहीँ दिन गर्न पर्यो। त्यो भने मात्र कार्यकारी हो मेरो विचारमा। या कार्यकारी राष्ट्रपति जाउँ, राजाले टोटल निग्लेक्ट गर्ने हो भने, न त पनि राजाले पनि स्पेस दिउँ, किन सधैँ झै झगडा गर्नु। आखिरमा अफगानिस्तानमा पछि गएर राजा बोलाएकै हो, क्याम्बोडियामा राजालाई बोलाएकै हुन्, चाहिँदो रहेछ स्थिरताको लागि पनि, एकताको लागि पनि, प्रत्येकको लागि चाहिँदो रहेछ। भनेदेखि नेपालमा त्यो कुन दिन आउनु सक्छ त्यो, भनेदेखि राजाले पनि स्पेस दिउँ, त्यो हो भने कार्यकारी प्रधानमन्त्री जाउँ, होइन राजा स्पेस नदिने हो, लड त पनि लड भने छोड्ने हो भनेदेखि राष्ट्रपति प्रणालीमा जाउँ। तर अब यो नगरिकन चाहिँ नि हुँदै हुँदैन। अब हामी यो पार्लियामेन्ट्री सिस्टमबाट नेपाल बस्न चाहिँ नि, बस्न र बाँच्न चाहिँ सक्दैन।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
Thank you.